बाफ्रे, उहाँहरू चन्द्रगोरीबाट गाइस, झापा बिर्तामोडबाट चाहिँ आउनु भएको थियो खासमा हामीलाई भेट्न। हाम्रो धेरै नै बिग फ्यान हुनुहुन्थ्यो, हामीलाई मन पराउनुहुन्छ। के भ्लग बनाउने? हेरेर बोल्ने, यहाँ क्यामेरामा हेरेर है। ल बोल्ने, ल बोल्ने।
हेलो गाइस, म स्कुल आयो।
आयो।
साथीहरू फाइनल्ली पुग्नुभयो, यहाँ बाटोनिर आइसक्नुभयो। म चाहिँ लिन जाँदैछु। त्यो दिदीहरू चाहिँ पुग्नुभयो, हेर्नु भएको थिएन मेरो घर, अनि अहिले चाहिँ आउनुभयो।
घर आइपुग्यो चन्द्रगढीदेखि आयो।
यहाँ आउनु, कहाँबाट? चन्द्रगढदेखि आउनुभयो?
झापा चन्द्रगढी।
ए
हेलो साथीहरू, म चाहिँ झापा चन्द्रगढीबाट उहाँलाई भेट्न आएको। उहाँ अनि विजय सर, नानीलाई पनि सबैजना आमालाई भेट्न आएको छु। धेरै माया गर्छु। बाटो यस्तो बिग्रेको छ उतादेखि।
हेलो साथीहरू नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म बिहान बिहान स्टार्ट गर्दैछु। आज बिहान 8 बजेको छ। आज के गर्दै हुनुहुन्छ मम्मी? मम्मी त हिजोकै एल्बम हेरिरहेछ। अनि साथीहरू आज चाहिँ एकजना मलाई एउटा दिदी भन्ने भेट्न आउनु हुँदैछ। मेरो चाहिँ टिकटक युट्युबको एकदम फ्यान हो, अनि खोइ कहाँ झापातिरको हो, अनि विराटनगर आउनु भएको छ। अनि मलाई अस्तिदेखि भनिरहेको थियो मेसेजमा कि मलाई तपाईँलाई भेट्न मन छ, भेट्न मन छ। आज चाहिँ भेट्न आउनु हुँदैछ। अब मलाई अघि मेसेज गरेको थियो भर्खर कि कहाँ कहाँबाट कसरी जानु, अनि मैले बाटो देखाइदिएँ, यता यता आउनु, पहिला यतादेखि यता आउनु, अनि डाइरेक्ट मेरै घर, त्यो सफारीवालाले चाहिँ मेरै घर ल्याइदिनुहुन्छ। अनि अब खै बनाउँदैछु, 10 बजेतिर निस्किन्छु। अब कति बजेतिर पुग्नुहुन्छ। अनि म चाहिँ अहिले बाबुलाई पहिला रेडी पार्छु, खानासाना स्कुल पठाउँछु, अनि आउनुहुन्छ त्यो दिदी चाहिँ। फोन गर्नुभएको थियो, विराटनगरमा हुनुहुन्छ, अब एकछिनमा पुग्नुहुन्छ होला। यहाँ मेरो घर, अनि यहाँ म बसिरहेको छ। कतिखेर आउनुहुन्छ त्यो दिदी, आएपछि म तपाईँहरूलाई देखाउँछु। अनि साथीहरू अब चाहिँ पुग्न आँट्यो त्यो दिदीहरू। अनि मलाई अहिले फोन गर्नुभएको थियो भर्खर, त्यता पुग्नुभयो, त्यतिखेरदेखि यता त 5 मिनट लाग्छ सफारीमा, अनि अहिले चाहिँ पुग्नुहुन्छ 5 मिनटमा। साथीहरू फाइनल्ली पुग्नुभयो, यहाँ बाटोनिर आइसक्नुभयो। म चाहिँ लिन जाँदैछु पाहुनाहरूलाई, मतलब दिदीहरूलाई लिन जाँदैछु। आइसक्नुभयो सफारीमा त्यो दिदीहरू। अनि त्यो दिदीहरू चाहिँ पुग्नुभयो, हेर्नु भएको थिएन मेरो घर, अनि अहिले चाहिँ आउनुभयो।
घर आइपुग्यो चन्द्रगढीदेखि आयो।
यहाँ आउनु, कहाँबाट? चन्द्रगढदेखि आउनुभयो?
झापा चन्द्रगढी।
ए यहाँ आउनु। साथीहरू एक दुईजना आउनु भएको छ, दुईवटा दिदी आउनु भएको छ। एउटा दिदी चाहिँ दुधवाला चिया खानुहुन्छ, अनि अर्को दिदी चाहिँ फिक्का चिया खानुहुन्छ। मतलब टाउको दुधवाला चिया खाएपछि टाउको दुखिन्छ, त्यही भएर एउटा दिदीलाई दुधवाला चिया दिँदैछु। हेर्नु, मम्मीलाई दिन्छु, मम्मीलाई पनि दिन्छु, मम्मी पनि त्यही हुनुहुन्छ नि त। साथीहरू चिया रेडी भइसक्यो, यहाँ दुधवाला चिया फिक्का चिया रेडी भइसक्यो। एउटा मम्मीको लागि, त्यो दुईवटा दिदीको लागि म चाहिँ दिन जाँदैछु है त।
बाटो यस्तो बिग्रेको छ उतादेखि।
उल्टा मम्मी
मोबाइल चार्जर छ?
मलाई सुतेकै बनाइदिनु।
मोबाइल चार्जर छैन,
सुतेको काट्नु।
ए काटिदिन्छु नि त। चार्जर कुन छ, कस्तो चार्जर हुन्छ कि हुँदैन?
गाडी त्यही पनि 1 बजेको डाइरेक्ट गाडी त छुट्छ होला, 1 बज्न आँटिसक्यो।
कति बज्छ? कति बज्छ?
कति बज्यो? यो
यो पोथी लाग्छ मेरो।
त्यही त हेरेर आएको हामी भेट्नलाई।
यत्रो गर्छ
तपाईँलाई पनि मोबाइलमा हेरेर आएको।
12:30।
मोबाइलमा हेर्छु नि त सधैँ, सधैँ मोबाइलमा हेर्छु आमालाई।
मोबाइलमा यो पुतवा लाग्छ मेरो, यो पुतवा
हजुर,
नातिनीले सबै भिडियोमा हाल्छ नि त, अनि हामी हेर्छौँ घरमा टिकटकमा। उयो देऊ त प्लिज मलाई।
ले बुना बेस्सा
खै भात त
हो नि।
खानु न, मिठाईहरू छ।
खै बासीले भात
पोती, म पनि पोती नै हो, पोतीको साथी, पोतीको साथी हो, पोती नै हो म पनि।
पोथीको साथी भन्दैछ कि साथी आउँछ।
हजुर।
म चाहिँ अघि नै लसुन रोप्न गएको थिएँ क्या हजुरबुवाको, अनि म भन्दै थिएँ हजुरबुवा मेरो साथीहरू आउनुहुन्छ।
घर कता होला?
झापा थाहा छ?
झापा।
झापा चन्द्रगढी।
भद्रपुरतिर। भद्रपुर
यहाँदेखि कति घन्टा लाग्छ?
ए बाटो खराब भएर
3 घन्टा लाग्छ कि बाटोले गर्दा 4 घन्टा लाग्छ।
4 घन्टा हिजो त 4 घन्टा लाग्यो।
ए
बाटो कस्तो छ भन्छ भने नि टाउको दुखेर।
बाफ्रे, म त सम्झेर जानु पनि मन लाग्दैन।
बस्नु न आज रात।
बाटो राम्रो छ बाटो, यो बाटो
घर राखेको यता त राम्रै लाग्यो कि उतापट्टि हाम्रो घर जाने बाटो पुरा बनाउँदैछ कि पुरा।
यो बिर्तामोड जान्छ, जोरखती यता उता जान्छ।
बिर्तामोड छ नि, हो त्यो हाम्रो घर बिर्तामोडदेखि अलिकति पूर्व जानुपर्छ।
लिनु
पूर्व
हुन्छ नखानु।
लिनु न,
तपाईँहरू खानु न, तपाईँहरूको लागि ल्याइदिएको कि।
खानु न एउटा लिनु।
मलाई के खानु?
मम्मी
खोला जान्छ। एक्लै खेलेर पाछु पाछु खेलेर
ले खोल्ने
खानु बुवा खानु।
अहिले खानु।
खानु न, हामी पनि खाँदैछौँ
अहिले भर्खर खाना खानुभयो कि?
दाजु चाहिँ नुहाउँदै हुन्छ।
हजुरआमाले जहिले नुहाउँदै हुनुहुन्छ बिहानदेखि बेलुकासम्म पानीमा ओम शान्ति हुनुहुन्छ नि त।
बिहानदेखि।
अनि बिहानदेखि
टोइलेट गयो आएर नुहाइहाल्यो, यताउति गयो नुहाइहाल्यो है। बिरामी हुँदैन बुढाबुढी मान्छे
बिरामी त हुँदैन।
चिसोमा।
बिमारी पुतवा छँदैछ, यो बिमारीमा
बिरामी अब
चिसो लाग्दैन भन्न खोजेको क्या, नुहाउनुहुन्छ नि त।
मिल्दैन।
तपाईँ पनि
बानी भइसक्यो नि त हजुरआमाको पहिलादेखि नै भयो।
खानु न आधे, हामी सबैजना खाँदैछौँ।
अनि साथीहरू म चाहिँ अनि यो दिदी चाहिँ आएको छु टिकटक बनाउ यता बारीतिर। अर्को दिदी चाहिँ आराम गर्दै हुनुहुन्छ किनभने बसको कारणले अलिक रिङ्गट आउनु भएको छ। अनि हामी चाहिँ टिकटक बनाउन आएको छु यहाँ बारीतिर।
हेलो साथीहरू, म चाहिँ झापा चन्द्रगढीबाट उहाँलाई भेट्न आएको। उहाँ अनि विजय सर, नानीलाई पनि सबैजना आमालाई भेट्न आएको छु। धेरै माया गर्छु, मनपर्छ उनीहरूको फ्यामिली एकदमै। अब के हुन्छ, बसिन्छ कि बसिन्न फिक्स छैन।
म भनिरहेको छु बस्नु आज बरु भोलि बिहान जानु।
अब एक्लै आउँदा त हुन्थ्यो होइन, दुईजना हुनुहुन्छ, अब दिदीले भन्नुपर्छ।
अनि अहिले विजय पनि आउँदैछ, ऊ चाहिँ डुबी गएको थियो, अब आउँदैछ अहिले, अब कतिखेर पुग्छ। अनि साथीहरू हामी चाहिँ पोखरी हेर्न आएको, दिदीलाई पोखरी हेराउन ल्याएको।
पोखरी घुम्न आएको,
माछा पनि निस्केको छैन आज ठ्याक्कै।
बिहान मात्रै निस्किन्छ। किन
सो गाइज हामीसँग चाहिँ धेरै टाढादेखि चाहिँ साथीहरू आउनु भएको छ भेट्नलाई होइन, हाम्रो यहाँ आउनु भएको छ। तपाईँहरू हाम्रो भ्लगहरूमा उहाँको कमेन्ट पनि हेर्न सक्नुहुन्छ। प्रत्येक भ्लगमा चाहिँ उहाँ हाम्रो डेली भ्युवर्स पनि हो र सब्सक्राइबर पनि हो, प्लस हाम्रो चाहिँ हरेक भिडियोमा चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ क्या।
सबै भ्लगहरू, टिकटक फ्रेन्ड पनि, टिकटकमा पनि सबै भेटिरहनु।
हजुर, टिकटकमा पनि हामी अब साथी नै भन्दा पनि हुन्छ होइन। हाम्रो भ्लग हेरेर चाहिँ उहाँ चाहिँ हाम्रो घरसम्म आउनुभयो, धेरै टाढा झापादेखि है,
झापा चन्द्रगढी,
चन्द्रगिरी
गोडी
चन्द्रगढी बिर्तामोडदेखि अलिकति पूर्व भद्रपुर।
चन्द्रगोरी भन्छन्। हजुर, सो धेरै धेरै thank you यत्रो टाढादेखि आउनु भएको छ।
Welcome.
So उहाँ चाहिँ अघि नै आउनु भएको थियो होइन, अनि म चाहिँ घरमा थिएँ, अनि फोन गरेर चाहिँ मलाई बोलाएर चाहिँ आउनु भनेर। अब मैले पनि सोचेँ होइन यत्रो टाढादेखि आउनु भएको छ, सो मलाई पनि त आउनु पर्छ। सो अघि नै आएको थियो है, अस्मिता चाहिँ थिए, म चाहिँ थिएन क्या। अनि चिया सिया भइसक्यो, अब खाना खाना मान्नु हुने, यत्रो टाढादेखि आउनु भएको छ।
नानी आउनु पर्ने थियो।
गाडी छुट्छ होइन, ढिलो हुन्छ।
गाडी डाइरेक्ट गाडी भेटिँदैन नि त, त्यसले गर्दा
अनि भनिरहेको छु बिहान जानु भोलि।
डाइरेक्ट गाडी भन्नाले उहाँ चन्द्रगिरी जाँदैन होला है,
भद्रपुर जाने गाडी भेटिँदैन,
बिर्तामोडसम्म जान्छ।
बिर्तामोड हाइवेदेखि फेरि उत्तर कि दक्षिण?
फेरि रातो पूर्वै जानुपर्छ।
बिर्तामोडदेखि पूर्व, पूर्व हजुर,
ए पूर्व। बिर्तामोड भने चारालीदेखि अझै पूर्व हो।
होइन चारालीदेखि यतै पर्छ।
चाराले यता सिधै जान्छ, हामी चाहिँ यस्तो अलिकति फर्किनुपर्छ।
बिर्तामोडदेखि चाराली अर्कै बाटो पर्छ, हाम्रो चन्द्रगढी जाने अर्कै बाटो पर्छ।
हजुर, एउटा यसरी दक्षिण जाने बाटो छ, त्यही बाटो हो।
हो त्यही बाटो, दक्षिणको बाटोमा हल्का हल्का दक्षिण गएर फेरि पूर्वै फर्किनुपर्छ।
हजुर हजुर, ए
पूर्वै पर्छ।
भद्रपुर जान्छ त्यो बाटो डाइरेक्ट बोर्डर छेउ, बोर्डर छेउ
भनेपछि टाढा नै धेरै टाढा छ बा। अहिले निस्किनु भयो भने भनौँ न 5-6 त बस्छ, अँध्यारो हुन्छ।
बेलुका आउँछ। 6 बज्छ होला, 5-6 बज्छ।
पुरै बोर्डर छेउै पर्छ नि त हाम्रो त यता गलगलिया बोर्डर।
सो ल गाइज, अब उहाँलाई चाहिँ धेरै कर पनि लाउनु भएन होइन बस्नलाई, धेरै टाढा, निकै टाढादेखि आउनु भएको छ। सो उहाँहरू गइसक्नु भएको छ गाइज। अरे क्यामेरामा के भयो, के फोहोर लाग्यो यार
फोहोर लाग्यो होइन ल गाइस।
बाफ्रे। उहाँहरू कहाँबाट अस्मित?
चन्द्र गिरी
चन्द्रगोरी, चन्द्रगोरी गिरी भन्ने अर्कै ठाउँ छ। चन्द्रगोरीबाट गाइज झापा बिर्तामोडबाट चाहिँ आउनु भएको थियो खासमा हामीलाई भेट्न। हाम्रो धेरै नै बिग फ्यान हुनुहुन्थ्यो, हामीलाई मन पराउनुहुन्छ। ल अब मेरो बाबुलाई पनि लिन्छ भ्लग खोइ। ओहो के भ्लग बनाउने? ल त्यसो भए त यसरी यसरी समात्नुपर्छ है। ल उसलाई पनि भ्लग बनाउन मन लाग्यो, ल यसरी समात्ने। म यसरी, तिमी समात न, यसरी यसरी समात त।
यसरी बस। ल बनाउने, ल बोल बोल बोल्ने, यो क्यामेरामा हेरेर बोल्ने, यहाँ क्यामेरामा हेरेर है। ल बोल्ने, ल बोल्ने।
हेलो गाइस,
यति हात यसरी राख्नुपर्छ, हात यतिकै, हात यसरी, हात यसरी, ल।
के my sauce
गर्दैछ
म स्कुलबाट आएँ भन त, म स्कुलबाट भर्खर आएँ,
म भर्खर स्कुल आयो आयो।
आयो।
अनि
मेरो भोलि छुट्टी छ। ल
हेलो गाइस, यो देख्नुहोस् मलाई के आन्टी
मलाई देखाउनुहोस् न त्यता
मलाई पनि देखाउ यसरी यसरी। यो क्यामेरा हो बाबु, हामी देखिँदैछौँ यसमा। हो यो क्यामेरामा हेरेर बोल्ने, यो क्यामेरा हात उठाउने यसरी घुम्ने। नानीलाई पनि देखाउ, नानीलाई पनि। ल नानी हेर्नुहोस्।
हेलो गाइस, देख्नुहोस् मेरो
हेलो गाइस, यो मेरो भ्लग छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
बोला
Welcome welcome guys भन, welcome guys,
रोताम चलो रोता Welcome.
welcome guys.
आउनु सबै।
अनि हामीले चाहिँ भेटेर आउनु भएको थियो, अनि भेट्नुभयो। अनि त्यसपछि उहाँहरू चाहिँ भर्खर अहिले जानु भएको छ
भइरहेको थियो रात बस्छ आज, बिहान बिहान रुन्थ्यो।
दुईजना। सो टाढाबाट आउनु भएको थियो, सो त्यही भएर चाहिँ उहाँहरू धेरै त होइन गाइस, 1 घन्टा चाहिँ बस्नुभयो।
एक घन्टा भए बेसी बस्नुभयो।
ढोका खोल न अस्मित,
आमा
हजुर
के चाहियो?
उता नि हो बेटा।
देउले
उहाँ हाम्रो डेली भ्युवर्स नै हुनुहुन्छ गाइस, डेली भ्युवर्स भन्नु पर्यो या फेरि उहाँहरूले चाहिँ हाम्रो एभ्री भिडियोमा कमेन्ट पनि गर्नुहुन्छ। सो उहाँहरूलाई चाहिँ हामीसँग भेट्ने एकदम ठुलो रहर थियो, एकचोटि भेट्नुपर्छ भनेर चाहिँ भन्नुभएको थियो क्या। उहाँले कमेन्टमा पनि धेरै बोल्नुभएको थियो कि हामी आउँछौँ कि तपाईँ आउनु। अनि एकचोटि चाहिँ हामीलाई केमा अस्मित बोलाउनु भएको थियो? छठ हो, छठमा दशमी पूजामा पनि दुर्गा पूजामा आउनु भन्नुभएको थियो।
दशमी हो
उहाँ त्यतिखेर पनि भ्याइन। अब उता कामै पर्दैन गाइस, काम परेको बेला मात्रै जाने हो नि।
भात हो भात भोक लाग्यो।